हुन्छ नि पुल्चोकमा यसको आवाज र हावा सँगै चल्छ जस्तै लाग्छ क्या मलाई।
इन्जिनियरिङ पढ्ने मान्छेलाई त धेरै पर्पज आउँछ भन्ने मैले सुनेको।
यो पुल्चोकको मोस्ट पपुलर केटी हो है फर्स्ट इयरमा, यसलाई यति धेरै कन्फेसन आउँछ जहिले।
हे नलौ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ढिला आयो कडा आयो है।
हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Shining Nepal. Please do like, share and subscribe.
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। हामी एउटा कुनै काम विशेषले पुल्चोक इन्जिनियरिङ कलेजमा आइपुगेका थियौँ। हामी काम सकेर फर्किँदै गर्दाखेरि गार्डनमा चाहिँ पुल्चोक इन्जिनियरिङमा पढ्ने विद्यार्थी बहिनीहरूले चाहिँ गीत गाएको सुनेका छौँ होइन। सम्भवतः उहाँले एकदमै मिठो गाएको हामीले हाम्रो कानमा परेको छ। उहाँहरूले हामीसँग अन्तर्वार्ता लिन मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन, तर हामीले उहाँहरूले मान्नुभयो भने उहाँको मिठो गीत तपाईँहरूलाई सुनाउनेछौँ। हेरौँ के हुन्छ, उहाँहरूले अन्तर्वार्ता दिन मान्नुहुन्छ कि मान्नुहुन्न, मान्नुभयो भने मिठो गीत तपाईँहरूलाई सुनाउनेछौँ। Let's follow. Hello, excuse me, तपाईँहरूले उहाँले मिठो गीत गाएको हामीले सुन्यौँ है, हामीसँग उहाँले इन्टरभ्यू दिन मान्नुहुन्छ कि मान्नुहुन्न? हामी चाहिँ साइनिङ नेपालबाट, अनलाइन मिडियाबाट तपाईँले गीत गाएको सुनेर होइन तपाईँसँग इन्टरभ्यू लिन आएको। खासमा तयार हुनुहुन्छ हामीसँग इन्टरभ्यू दिन मान्नुहुन्छ तपाईँ? ए ल ठिक छ, उहाँले मान्नुभएको छ। अब हामी उहाँसँग अनेरमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ सबैजनालाई साइनिङ नेपालमा।
धन्यवाद।
आफ्नो शुभ नाम भनौँ है, सुरुबाट यताबाट जाउँ।
मेरो नाम सुस्मिता तिमल सिन्हा, म चाहिँ हेटौँडाबाट, मकवानपुरबाट। हजुर,
हजुरको नाम?
मेरो नाम सन्जु खनाल, म गोर्खाबाट।
हजुरको?
मेरो चाहिँ सिनम अधिकारी, म चाहिँ दाङ तुलसीपुरबाट।
अनि हजुरको?
मेरो नाम स्नेहा नेउपाने, म धरानबाट।
हजुरको?
म चाहिँ श्रेया खनाल, यही ललितपुरबाट।
ललितपुरबाट। ठिक छ, तपाईँहरू सबै यही पुल्चोक इन्जिनियरिङमै पढ्ने है विद्यार्थीहरू?
हजुर हजुर, हाम्रो सिभिल इन्जिनियरिङ।
कुन तपाईँको सब्जेक्ट होला, फ्याकल्टी कुन होला? सिभिल इन्जिनियर हो? ए तपाईँहरू सबैजना सिभिल इन्जिनियर, ओहो खतरा हुनुहुँदो रहेछ त्यसो भए त है। ल सुरुमा उहाँको एउटा गीत सुनौ, त्यसपछि थप कुराकानी गरौँ होला है। कुन गीत सुनाउनुहुन्छ हामीहरूलाई?
अहिले चलेको गलबन्दी नै छ
गलबन्दी। ल ठिक छ, ल गलबन्दी सुन्न पाइने भयो।
एउटा सानो। हे नलौ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ढिला आयो कडा आयो है।
भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
है तालीले साथ दिनु न उहाँलाई।
Thank you.
यति राम्रै मान्छे हुनुहुन्छ होइन, चिटिक्क परेको गीत गाउनुभयो गलबन्दी होइन। तपाईँको बेस्ट सिङ्गर चाहिँ को हुनुहुन्छ?
नेपालको चाहिँ मेरो मेलिना राई।
मेलिना राई।
हजुर,
तपाईँले मेलिना राईको एउटा गीत गाउनु पऱ्यो भने कुन गीत रोज्नुहुन्छ?
मभन्दा नि धेरै राम्री थिए होला र त भन्ने छ एउटा।
ए आधुनिक, सुनौँ न हामी।
हजुर, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय भयो। म भन्दा नि धेरै राम्री थिए होला र त। Thank you.
कति मिठास छ स्वरमा है,
आवाज त कडा छ नि त केटीको।
आवाज त कडा छ।
थाहा छैन।
कस्तो लाग्छ तपाईँलाई उहाँको भोइस चाहिँ?
एकदम यस्तो हुन्छ नि पुल्चोकमा यसको आवाज र हावा सँगै चल्छ जस्तै लाग्छ क्या मलाई।
ल ठिक छ, हुन त ग्रीष्म ऋतु पनि पऱ्यो क्यारे है, हावा पनि सर र उहाँको भोइसमा झन् दम भएपछि।
एकदम हाम्रो यो पढाइको टेन्सनको बिचमा जहिले पनि यसलाई ओइ सिनम गीत गाइँदैन एउटा भनेर हाम्रो काम हुन्छ होइन,
तपाईँ गीत सङ्गीतलाई पनि माया गर्ने मान्छे हो कि इन्जिनियरिङ पढ्ने मात्रै मान्छे हो भन्नुहोस् त?
होइन, माया गर्ने मान्छे हो।
माया गर्ने मान्छे, त्यही भएर हो।
आवाजबाटै थाहा हुन्छ नि।
किन गीत सङ्गीततिर इन्ट्रेस्ट हुँदा हुँदै इन्जिनियरिङ पढ्न थाल्नु भयो हो कि कस्तो? किन कारण चाहिँ के?
होइन, पढाइ त पढ्नै त पर्यो, अब गीत भनेर पढाइ छोड्नु भएन नि त।
आफ्नो स्वेच्छाले हो कि अभिभावकको कारणले गर्दाखेरि हो?
होइन, स्वेच्छाले नै हो।
हामीले थ्री इडियट फिल्म हेरेको कारणले मैले सोधेको कि यो चाहिँ।
ए होइन, त्यसो
अनि तपाईँ साँच्चीकै रियलमा भन्नुहोस्, इन्जिनियरिङ पढ्ने विद्यार्थीले चाहिँ आफ्नो स्वेच्छाले इन्जिनियरिङ पढ्छन् अधिकांशले होइन, कोही कोहीले चाहिँ यसो घरको बाध्यताले पनि गर्छन्, तपाईँहरू चाहिँ के हो?
हामी त स्वेच्छामा नै पढ्छौँ।
स्वेच्छाले।
हजुर।
खास कारण चाहिँ के हो भन्नुहोस् त
खास कारण भन्दा चाहिँ अब फिल्डमा काम गर्न मनपर्ने, अब सिभिल भएपछि त स्पेसली फिल्डमा काम हुन्छ नि त, यस्तै फिजिकल कामहरू, मतलब फिजिकल भन्दा पनि त्यही सम्बन्धी कामहरू हुन्छ नि त, त्यही मनपर्ने भएर नै सिभिल रोजेर इन्जिनियरिङमा आइयो भनौँ।
तपाईँको चाहिँ?
त्यही हो।
त्यही हो।
हजुर।
अनि हजुरको चाहिँ
मेरो पनि स्वेच्छाले नै आयो।
स्वेच्छाले नै हो।
हजुर।
तपाईँको चाहिँ
खास म चाहिँ बायो ग्रुप थिएँ, तर मैले म्याथ छोड्नै सकिनँ अनि यता इन्जिनियरिङ पढ्नु पर्यो।
म्याथ मन परेको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ इन्जिनियरिङ पढ्न थाल्नु भयो।
हजुर, म चाहिँ म्याथ छोड्नै सक्दिनँ, लाइक जब मुड अफ हुन्छ तब, जब रिस उठ्छ तब गर्ने भनेकै म्याथ छ, त्यही भएर।
जस्तो कि हाम्रो गाउँघरमा चाहिँ के चलन छ भन्दाखेरि चाहिँ इन्जिनियरिङ पढेको केटी डक्टर पढेको केटासँग चाहिँ बिहे हुन्छ भन्ने चाहिँ हामीले सुनेको। तपाईँहरू पनि डक्टरसँगै बिहे गर्ने हो कि के हो?
होइन
मनमा लागेको प्रश्न तपाईँलाई सोधेको छ मात्रै।
होइन, अब आफ्नो फिल्ड मिल्ने गरेको अब त्यो त पछिको कुरा भयो होइन। अनि
तर पनि त सोचा हुन्छ कि भनेर, इन्जिनियर हो भइया छ हुनेवाला छ, डक्टरसँग बिहे गर्नुपर्छ भन्ने कुरा हुन्छ कि
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन है, आफ्नो लेभल मिल्नेसँग गर्नु पऱ्यो नि। डक्टर भनेको कहाँ हो के हो केही मिल्दैन, के गर्नु,
तपाईँलाई चाहिँ?
मैले त खै सोचेकै छैन यसको बारेमा। अब
मिठो गीत गाउने मान्छेले चाहिँ
मैले पनि सोचेकै छैन बिहेको कुरा।
बिहे गर्दिनँ भन्छ।
यसले त बिहे गर्दिनँ भन्छ,
किन रे, किन रे साँच्ची हो बिहे नगर्ने हो?
खै
जीवन नै गायनमा समर्पण गर्नु होला जस्तो लाग्छ।
हजुर,
अनि गीत गाउने मान्छे सबै गायक गायिकाको त बिहे भएको छ त।
खै चाहिँ नगर्ने भन्छ है हामीलाई सधैँ।
खै मैले अहिलेसम्म सोचेको छैन कि
होइन, मान्छे नभेट्टाउँदासम्म भेट्टाएपछि चाहिँ उहाँले बिहे गर्नुहुन्छ होला।
होला होला है, हामीलाई धोका दिएर जान भेट छैन।
अर्को एउटा गीत सुनौँ न।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
आहा, कति मिठो आवाज है, सुमधुर छ उहाँको आवाज, हो कि होइन भन्नुहोस् त?
एकदमै
एकदमै।
तपाईँहरूलाई बोर लागेको बेला चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त?
त भन्ने कुरै। अब हामी घरमा बोर लाग्यो भने मेसेन्जर हुन्छ, मेसेन्जरमा सिनम तेरो भोइस मेसेज पठा न।
क्लासमा हुँदा पनि सिनु गीत गा भनेर पुरा ढोकासोका लक गरेर।
अनि क्लासमा होइन क्लासमा अगाडि टिचर हुनुहुन्छ हाम्रो है, पछाडि पछाडितिर बस्यो, अन्त सिनम एउटा गीत गाइदेन न, सिनम एउटा गीत, त्यही भरिभरि यसलाई यसको प्र्याक्टिस चाहिँ हाम्रै कारणले हुने हो कि।
त्यो रियाज चाहिँ उहाँ तपाईँहरूको कारणले चाहिँ भइरहेछ उहाँकोमा चाहिँ।
एकदम हाम्रो क्लासको ग्रुप च्याट हुन्छ, ग्रुप च्याटमा पनि सिनम एउटा गीत पठा आज सबजनाको लागि भन्यो, एकदम राति रातिमा रमाइलो हुन्छ। हाम्रो यति धेरै होमवर्क हुन्छ, होमवर्क गर्ने भए यही हो कि हाम्रो सोर्स अफ इन्टरटेनमेन्ट चाहिँ।
वाह रे वाह, भनेपछि भविष्यमा इन्जिनियरिङ बन्ने पनि लक्ष्य हो तपाईँको, सफल गायिका बन्ने पनि लक्ष्य हो।
हजुर हो,
मेन्टेन गरेर लान सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
खै अहिलेसम्म त सकेकै छ, अब हेरौँ सकेला।
घरमा बुवा आमाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
बुवाआमा चाहिँ राम्रो गाउँछ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही नै हो।
सपोर्ट चाहिँ गरिरहनु भएको छ।
हजुर,
भित्रैदेखि इन्जिनियरिङ पढ्न मन लाग्यो?
हजुर, अब पढ्न त पर्यो नि, तर अब मन पनि छ, केही भएन। हजुर।
यता पनि छोड्न मन लागेन, उता पनि छोड्न मन लागेन, जस्तो कि मासु पनि भयो दुध पनि भयो, दुइटै काम जस्तो भयो, त्यस्तै हो।
हजुर, त्यस्तै त्यस्तै भयो।
होइन, 2 घन्टाको ग्यापमा खाने नि त होइन।
ग्याप चाहिँ चाहियो।
ठिक छ, राम्री पनि हुनुहुन्छ। कहिले इन्जिनियरिङ पढ्ने मान्छेलाई त धेरै पर्पोज आउँछ भन्ने मैले सुनेको, कतिको आउँछ तपाईँलाई चाहिँ पर्पोज?
यो पुल्चोकको मोस्ट पपुलर केटी हो है फर्स्ट इयरमा, यसलाई यति धेरै कन्फेसन आउँछ जहिले काउन्ट गर्नै सक्दैनौँ हामीले।
कन्फेसन
त्यस्तो है?
एकदम।
के भन्नुहुन्छ उहाँ, तपाईँको प्रतिक्रिया चाहिँ के हुन्छ?
खै म हेर्नु
म बिहे नै गर्दिनँ।
होइन, म के भन्दैन,
तपाईँको मुखबाट सुनौँ न एकचोटि।
होइन, यताउता मलाई केही उ छैन,
नै आउने प्रपोजहरूलाई कसरी सम्हाल्नुहुन्छ भन्ने मेरो प्रश्न।
नेग्लिजेन्स भन्दा बाहेक
होइन, गाली गरिदिन्छु,
होइन।
गाली गरिदिन्छु म त।
उहाँको चाहिँ तपाईँहरूले काउन्ट गरेर बस्नुहुन्छ, तपाईँलाई आउने प्रपोज चाहिँ के गर्नुहुन्छ तपाईँले चाहिँ?
खोइ गर्नै सकिँदैन।
सबै इनबक्समा आउँछ, हामीलाई थाहा नै हुँदैन, आफै
होइन फेस टु फेस भेटेर पनि साथीहरूको अगाडि प्रपोज कसैले गरेको छ कि छैन तपाईँहरूको अगाडि चाहिँ? तपाईँहरूकै साथीलाई कसैले फेस टु फेस गरेछ है?
गरेछ गरेछ।
र पोल
कसलाई छ?
कसलाई छ होला?
खोल्यो है, पोल खोल्यो,
कसलाई छ?
कसलाई छ?
होइन, अब यहाँ त छैनन् उनी, गर्न चाहिँ गरेछ।
ए आफू त्यो प्रपोज गर्दा कस्तो रियाक्सन आउँछ तपाईँहरूलाई चाहिँ?
होइन, अब आजकल यस्तो हुन्छ, अब अहिले नै हाम्रो एज अलि भएको छैन जस्तो लाग्छ है मलाई चाहिँ अहिले, किनकि इन्जिनियरिङ गर्दाखेरि दुइटै यसको गीत चाहिँ एक्सेप्सनल हो, नत्र हामी अरू दुइटा चिज सम्हाल्न सकिँदैन जस्तो लाग्छ। अनि त्यही भएर अब त्यो चाहिँ अप्सन नै राखेको छैनौँ कि हामीले अहिले चाहिँ। So we are so serious towards our career है।
ठिक छ, केटीहरूको चाहिँ तपाईँहरूको चाहिँ सिभिल इन्जिनियर बन्दै हुनुहुन्छ तपाईँहरू, अबको कति वर्ष पछाडि?
अबको लगभग अब 3 र अलिकति, 3 वर्ष र अलिकति।
3 र अलिकति, 3.5 वर्ष पछाडि लगभग लगभग होइन? केटीहरूको ठ्याक्कै बिहे गर्ने उमेर चाहिँ कति जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नु, हामीलाई चाहिँ अहिले त्यस्तो केही सोच्नै आएको छैन कि भन्नुपर्दा। अब
जानिराख्नु पर्ने कुरा हो
उमेरै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सानो बेलामा पढे अनुसार चाहिँ है, इपिएस भन्ने सब्जेक्टमा पढे अनुसार चाहिँ कति हो केटीहरूको लागि 22, 23, 24 त्यस्तै होला।
तपाईँलाई चाहिँ?
मलाई चाहिँ त्यस्तो उमेर ठ्याक्कै हुन्छ जस्तो लाग्दैन। जब आफूलाई आफू इन्डिपेन्डेन्ट हुन्छ र आफूलाई चाहिँ अब फ्यामिली पनि सम्हाल्न सकिन्छ सँगसँगै जस्तो लाग्छ। आफू रेडी भएपछि चाहिँ त्यति बेला गर्दा हुन्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ
म त गर्छु।
मेरो चाहिँ 24-25तिर।
24 25तिर है,
हजुर।
रे छ बिचरा अहिलेसम्म भनेको थिएन।
28, 28।
28
Not fixed. जस पछाडि अलि आफ्नो करियर डेभलप भइसके पछाडि।
भनेपछि आफ्नो खुट्टामा उभिसकेपछि बल्ल विवाह गर्ने उचित उमेर हो भन्ने तपाईँहरूको तर्क है।
हजुर हजुर, एकदम।
अब एउटा अर्को गीत सुनाऊ, कुन गीत सुनाउनुहुन्छ?
भिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लीलालाई मैले नै जिते, जब उसँग दुई छिन बिते, आँखा त्यो भन्दा त्यो मुस्कान भन्दा त्यो उसको सुगन्ध त्यो मुटु झसँग भयो उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो, उसलाई भेटेकोले, गुनगुनाई गलायो सुमसुमाई गलायो, अल्मलियो पाउ ढलमलियो मनै मेटियो, टोलटोलाई भित्तामा सम्झी उसलाई सित्तैमा, उसको लागि मनले मनको मन्दिर नै खोलिदियो, भमरा मनमा भुरभुराउन थाले, उसलाई भेटेकोले, आज लाइफबाट चिट्टै भो मेरो, उसलाई भेटेकोले।
अरे वाह,
फर्स्ट टाइम सुन्यौँ है यो गीत चाहिँ यसरी नै।
सुन्नु भएको थिएन यस अगाडि चाहिँ?
फर्स्ट टाइम हो यो गीत चाहिँ।
अस्ति यो गीत चाहिँ सुनेको थिएनौँ हामीले, अगाडिको टुक्का अलिकति मात्र सुन्थ्यौँ, यो चाहिँ पछाडिको रहेछ। आज सुन्यौँ यसको मुखबाट, लास्टै राम्रो लाग्यो यो पनि एकदमै।
कस्तो राम्रो लाग्यो तपाईँलाई चाहिँ? कस्तो लाग्यो
मलाई त एकदम मनपर्छ यसको आवाज जहिले पनि।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
त्यो सोध्नै पर्दैन।
जस्तो कि अब तपाईँ सिभिल इन्जिनियर पढ्दै हुनुहुन्छ, भोलि इन्जिनियर भएर होइन, यसो कहिलेकाहीँ पुल बनाउँदै गर्दाखेरि चाहिँ इन्जिनियर तपाईँले गाउने चाहिँ के तपाईँले चाहिँ गाउने कस्तो खालको गीत हुन्छ त्यति बेला चाहिँ?
मुसलधारे पानीमा गर्ने हुन्छ।
त्रिशुलीको किनारमा
त्रिशुली बगेर मर्स्याङ्दीमा
मर्स्याङ्दीमा झरेछ।
गर्दै माथि त्यो गर्दै त्रिशुली माथि पुल बनाउँछ यसले। अब मर्स्याङ्दी हाइड्रो पावरमा गएर
कुन गीत थियो? तिम्रो मनको नक्सा मेरो दिलमा कोरिदियो भन्ने खालको हुनसक्छ अरे।
त्यस्तो गीत छ।
इन्जिनियरहरूले गाउने गाने त्यो नक्सा ठिक छ, भोलि अब गएर भविष्यमा सिभिल इन्जिनियर बन्ने तपाईँहरूको सपना पढ्दै हुनुहुन्छ अहिले, देशका लागि के गर्नुहुन्छ? पहिला महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँबाट जाओस् त उत्तर।
सिभिल इन्जिनियर पढेपछि अब भनिन्छ कर्णधार, देशको कर्णधार यो भनेर। म चाहिँ पहिला सुरुमा अहिलेसम्मको एम चाहिँ फ्यामिलीबाट भनौँ कि आफ्नो इन्ट्रेस्ट भनौँ, अब गभर्मेन्ट जबतिरै छिर्ने विचार छ। गभर्मेन्ट जब भनेपछि इन्डिरेक्टली डिरेक्टली देशकै लागि जाने भयो सबै होइन। अनि अहिले चाहिँ मेरो एम चाहिँ पर्टिकुलरली भन्नुपर्दा हाइवेतिरको नाम निकाल्ने विचारमा छु है। भनेपछि अब त्यतिखेरसम्म अब 4 वर्षको ग्यापमा धेरै अहिले बाटोहरूको एकदम धेरै प्रब्लम देखेर पनि बाटोहरूतिरैबाट सुरु गर्छु कि जस्तो लाग्छ है मलाई।
आफ्नो तर्क हो, आफ्नो विचार हो। तपाईँको चाहिँ?
हाम्रो देश नेपालमा चाहिँ अहिले अब इन्फ्रास्ट्रक्चर पनि अनि रोडहरू सबैको एकदमै निर्माण हुनुपर्ने एकदमै आवश्यकता छ होइन। अनि सिभिल इन्जिनियरको त्यही भएर स्कोप अझै पनि बढिरहेछ। हामीहरूको देशमा सबभन्दा धेरै प्रड्युस हुने भनेकै सिभिल इन्जिनियर्स हो, तर पनि सिभिल इन्जिनियरको स्कोप चाहिँ कहिले घटेको छैन कि। अनि त्यही भएर हामीहरूको देशमा त्यही अझै पनि डेभलपमेन्टको काम, मलाई चाहिँ विदेश जानु चाहिँ मलाई मन छैन। हजुर, नेपालमै बसेर एउटा आफ्नो देशलाई जति सक्छु त्यति चाहिँ सहयोग गर्ने, कन्ट्रिब्युट गर्ने नै रहर छ मेरो चाहिँ। हजुर,
हाम्रो गीत गाउने मान्छेको चाहिँ के छ?
त्यस्तै हो मेरो पनि।
त्यस्तै हो,
मेरो पार्टिकुलर यो गर्छु भनेर चाहिँ छैन, अब त्यस्तै हो। अब 4 वर्षसम्म अब के के हुन्छ त्यस्तै त्यस्तै अनुसारको सोच आउँदै गर्छ।
जे छ अगाडि त्यही गर्नुहुन्छ।
यस्तै हो, पार्टिकुलर यही गर्छु भन्ने चाहिँ छैन, तर जुन गर्छु त्यसमा आफ्नो 100% पर्फेक्सन दिएर गर्छु। अब जसरी सकिन्छ अब देशको लागि पनि राम्रो हुन्छ, अब आफ्नो पनि हेर्न परिहाल्यो जीवन होइन, देशको लागि पनि आफ्नो लागि पनि जुन राम्रो हुन्छ त्यसरी नै गर्छु मैले चाहिँ।
फिल्ड वर्कमा चाहिँ तपाईँहरू कतिको जानुहुन्छ?
फिल्ड वर्क त भर्खर फर्स्ट इयर हो, अब सुरु हुँदैछ।
कहिलेदेखि सुरु हुन्छ यो?
सेकेन्ड इयरदेखि हाम्रो बेसिक सर्वेबाट सुरु हुन्छ होला, जियो टुर सर्वे हो त्यस्तो त्यस्तैबाट सुरु हुन्छ।
सेकेन्ड इयरदेखि बेसिक सर्वेबाट सुरु हुन्छ। मलाई खासै आइडिया त छैन होइन, तर त्यही पनि मैले सोध्न चाहेको चाहिँ। ठिक छ, अर्को एउटा गीत सुनौँ। तपाईँहरू सबैजना साथ दिनुपर्छ। उहाँले अब गीत गाउनुहुन्छ, ताली बजाएर हुन्छ अथवा तपाईँहरूले गीत गाएर हुन्छ अथवा नाचेर पनि, नाच्न पनि पाउनुहुन्छ है तपाईँहरू।
डान्सरहरू सबैजना
हुन्छ, नाच्दा पनि हुन्छ, उहाँले गाउनुहुन्छ, सबैले साथ दिनु हो नि,
उहाँमै छ एकदम राम्रो कला, नाच्ने नै, सिङ्गर मात्र होइन डान्सर पनि हो, एकदम राम्रो।
नाच्दै नाच्दै गाउनुपर्छ। ल म ताली राख्छु, ल तपाईँहरू सबैजना
हो।
होइन, उनीहरू नाच्छ, म गाउँछु नि त।
साथ दिनुपर्छ। ल ठिक छ,
हेर्दामा जिउज्यान खाइलाग्दो,
जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
कुटुमा कुटु
सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
हिजो कि
तपाईँसँग तपाईँको समय म धेरै धेरै लिँदिनँ है। तपाईँहरूसँग यसरी कुराकानी भयो, यहाँ आएको मौका छोपेर तपाईँहरूले एकदमै मिठो गीत गाएर सुनाइदिनु भयो। उहाँले चाहिँ विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको साङ्गीतिक करियरको लागि म बधाई शुभकामना दिउँ वा तपाईँको सिभिल इन्जिनियरिङको लागि शुभकामना दिउँ?
दुवैको लागि
दुईटैको लागि।
ल ठिक छ, तपाईँको पढाइ पनि अगाडि बढोस्, एउटा सफल सिभिल इन्जिनियर भएको हामी देख्न पाऊँ तपाईँहरू सबैजनालाई है।
दुइटैको लागि दिनु।
फेरि अनि उहाँलाई चाहिँ स्पेसल आफ्नो प्यासनलाई अगाडि बढाउनुलाई, जुन सिङ्गिङ प्यासन छ होइन, सिङ्गर भएको पनि देख्न पाऊँ आफ्नो सिभिल इन्जिनियरिङको प्रोफेसन साथसाथै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सहरूलाई जति बेर तपाईँलाई यति बेर तपाईँलाई हेरेर साथ दिनुभयो?
यति बेरसम्म
साइनिङ नेपाल
साइन नेपालको साथ बसेर तपाईँहरू हाम्रो यति हाम्रो के भन्छ अरे गन्थन होइन, गन्थन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ
हाम्रो यो रमाइलो कुराकानीमा साथ दिनुभयो, हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु सबै।
म यताबाट चाहन्छु, तपाईँ चाहिँ
उसको अब मिठो स्वरमा त सबैजना हराउनु भयो होला नै, उसको मिठो स्वर सुनेर हाम्रो सबैजनाको कुराकानी सुनिदिनु भएकोमा सबैलाई धन्यवाद।
सबैलाई thank you so much.
तपाईँको शब्द चाहिँ के हुन्छ तपाईँको अडियन्सहरूलाई?
अझै आजसम्म अब सबैले नै सपोर्ट गर्दै आइरहनु भएको छ, आशा छ अब अझै पनि सबैले नै सपोर्ट गर्नुहुनेछ। र यति बेरसम्म हामीलाई सुनेर बसिदिनु भएकोमा thank you. र हजुरहरू साइनिङ नेपाललाई पनि एकदमै धन्यवाद इन्टरभ्यू लिन आएकोमा।
Like, share,
ठिक छ,
Do like.
subscribe.
तपाईँहरूको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।